नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ पेशोक समाचार, सत्य अनि निष्पक्ष खबरको साथ। टिस्टा ब्रिज उच्चतर माध्यमिक विद्यालयमा हिजो रक्तदान शिविर सम्पन्न भयो। गोर्खा च्यारिटेबल हस्पिटल अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको संयुक्त पहलमा आयोजित उक्त रक्तदान शिविरलाई टिस्टा ब्रिज उच्चतर माध्यमिक विद्यालयले सहयोग पुर्याएका थिए। उक्त शिविरमा विद्यार्थीहरूले आफ्नो स्वेच्छाले नै रक्तदान गरेका थिए। सोबारे विद्यालयका प्रधान अध्यापक अनि विद्यार्थी र आयोजन समितिको प्रतिनिधिले आफ्नो मत यसरी प्रकट गरेका छन्। स्मरण रहोस्, उक्त रक्तदान शिविरमा सिलगढी तराई ब्लड ब्याङ्कका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। हेर्नुहोस् पेशोक समाचारका प्रतिनिधि संवाददाता बबिता मगरको यो रिपोर्ट।
पेशोक न्युज च्यानलमा म बबिता मगरको हजुरहरूलाई फेरि पनि न्यानो स्वागत छ। र आज टिस्टा ब्रिज हाई स्कुलमा उपस्थित भइसकेको छु र टिस्टामा विगत दिनहरूमा पनि हामीले न्युजमा दिइसकेका छौँ कि आजको दिन 31 तारिक 5 महिना 2024 को दिन चाहिँ यहाँ रक्तदान शिविर हुने तय भएको थियो। सो कार्य आज हुन लागिरहेको छ र यो कार्यक्रम चाहिँ गोर्खा च्यारिटेबल हस्पिटल हिमालयन वेलफेयर अर्गनाइजेसनको संयुक्त पहलमा टिस्टा ब्रिज हाई सेकेन्डरी स्कुलको आयोजनामा आजको दिन ब्लड डोनेसन क्याम्प आयोजना गरिँदैछ। सिलगढी तराई लायन्स ब्लड ब्याङ्कको टिम आउनुभएको जानकारी गोर्खा च्यारिटेबल लायन्स ब्लड ब्याङ्क मुख्य संयोजक श्रीमान सुरेन प्रधानजीको तर्फबाट जानकारी भएको छ। र हजुरले देख्नुहुँदैछ आज यहाँ यस्तो प्रकारले क्लास 11 हो, क्लास 11 को छात्राहरू यसरी ब्लड डोनेसनको निम्ति तयार भएर बसिराख्नु भएको छ र हामी गर्व गर्छौँ यी बालिकाहरूलाई यति सानो उमेरमा पनि उनीहरूले आफूभित्रको डरलाई हटाएर कसैको निम्ति एक बुन्द आफ्नो शरीरको रगतले चाहिँ कसैको जीवन बाँचोस् भन्ने उहाँहरूको सोचलाई लिएर एकदमै हामी सेल्युट गर्छौँ। र यस्तो प्रकारले यहाँ यसरी नानी तयार भइसकेको छ र उहाँलाई एकदमै बधाई दिन्छौँ र उहाँले डर भन्ने कुरोलाई निकालेर हटाइसक्नु भएको छ र एकदमै फ्रिडम भएर उहाँले आफ्नो रक्तदान दिनको निम्ति उहाँ आफूले आफूलाई तयार बनाइसक्नु भएको छ। र डिपार्टमेन्टका हाम्रा डाक्टर साहबज्यूले पनि उहाँको कार्यलाई अगाडि बढाइराख्नु भएको छ। र यस्तै प्रकारले आजको जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ, 12 अनि 10 का विद्यार्थी छात्र छात्राहरू अझै आइपुगेको छैन र पालै पालो यहाँ उपस्थित हुने नै छ। र यस्तै प्रकारले यहाँ सम्पूर्ण टिम देख्नुहुँदैछ र यस्तो प्रकारले आफ्नो आफ्नो कार्यलाई सुचारू रूपमा अगाडि बढाइराख्नु भएको जानकारी हजुरहरूलाई गराउँदैछु। र यस्तो प्रकारले रगत दान भन्ने कुरो एकदमै बहुमूल्य चिज हो। यो रगतको दान मान्छेलाई जब रगतको आवश्यकता पर्छ तब हामी आत्तिने गर्छौँ र यता यता अनि उता फोनहरू लगाएर पनि हामीले आफ्नो ज्यान बचाउनको निम्ति हामी तडपिरहेका हुन्छौँ भनेदेखिलाई यस्तो प्रकारले टिस्टा ब्रिज हाई सेकेन्डरी स्कुलका प्रधान अध्यापकज्यूलाई पनि हामी विशेष धन्यवाद भन्छौँ। र सुरेन प्रधानजीको पहलमा यसरी कार्यक्रम बसिएको थियो, सभा बसिएको थियो। सोही सभाको सफलता आज हजुरहरू देखिसक्नु भएको छ। र आउने दिनमा सुरेन प्रधानजीको पहलमा धेरै कार्यक्रमहरू हामी गर्दै नै जानेछौँ यस इलाका अनि भेगमा। र अगाडिको कार्यक्रमहरू के कसो हुनेछ हजुरलाई म रिपोर्ट दिँदै जानेछु। र यति बेला टिस्टा ब्रिज हाई स्कुलका प्रधान अध्यापकज्यू हुनुहुन्छ र हजुरलाई पेशोक न्युज च्यानलमा स्वागत गर्दछु। र धेरै दिनको अघिदेखिको प्लानिङ थियो है हजुरहरूको, र आज सफलतापूर्वक यो प्रतिपालन गर्ने मौका पाएका छौँ। र सर, हजुर आजको दिनलाई के भन्न चाहनुहुन्छ विद्यार्थीहरूलाई?
सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। र टिस्टा ब्रिज हाई स्कुलमा आज गोर्खा च्यारिटेबल ट्रस्टको तत्वावधानमा यहाँनिर ब्लड डोनेसन क्याम्प भइराखेको छ र नानीहरूले पनि बडो हर्ष उल्लासको साथ, खुसी साथ ब्लड डोनेट गरिराखेको छ। र यो सबै कार्यक्रमहरू जो यहाँनिर गर्न पाएकोमा स्कुल पक्ष खुसी छौँ। नानीहरू जो जो आएर यहाँनिर यो कार्यक्रममा भाग लिइराखेको छ, यो नानीहरूलाई म पनि विशेष धन्यवाद दिन्छु। गोर्खा च्यारिटेबल ट्रस्टलाई पनि धन्यवाद दिन्छु। र यो एउटा सानो सायद यो रक्तदानको कामले गर्दाखेरि सायद नानीहरूलाई धेरै प्रकारको भविष्यमा एउटा सामाजिक कामहरू गर्ने, कुनै पनि एउटा सहयोगको कामहरू गर्नको लागि सायद प्रेरणा मिल्छ। किनभने यो रक्तदानको जो एउटा विचार छ, यो एउटा जो पुण्यको काम छ, यो एउटा महत्त्वपूर्ण काम हो जसले नानीहरूलाई राम्रो कामको लागि सधैँ प्रेरणा अथवा दिँदछ।
Thank you.
भयो।
Anjali Vishwakarma,
ठेगाना?
11 Mile Mangchu forest village, क्लास 11।
कुन चाहिँ क्लासमा पढ्नुहुँदैछ अहिले? अनि हजुरले ब्लड डोनेसन गरिसक्नुभयो? अनि हजुरको यो कार्ड हो। हजुर, हजुरलाई बधाई छ। कस्तो फिल गरिराख्नु भएको छ?
अगाडि चाहिँ अलिकति चाहिँ डर लाग्यो, कहिले पनि दिएको थिएन मैले ब्लड।
हजुर।
अन्त पछाडि चाहिँ त्यति साह्रो डर लागेन, राम्रो लाग्यो।
अनि ब्लड दिँदाखेरि कस्तो अनुभव भइरहेछ तपाईँलाई? हजुरको ब्लडले गर्दाखेरि अर्को व्यक्तिको जीवन बाँच्छ भन्ने कुरोमा कस्तो प्रकारको तपाईँलाई भइरहेछ, अनुभव भइरहेछ?
त्यो चाहिँ राम्रै लागिरहेको छ, किनभने अब मेरो ब्लडले गर्दाखेरि कसैको ज्यान बाँच्छ भने चाहिँ असल कुरा हो, राम्रो लागिरहेको छ।
हजुर। अनि यङ जेनेरेसनलाई के भन्नुहुन्छ, रक्तदान दिनको निम्ति कस्तो प्रकारको मेसेज दिनुहुन्छ?
हजुर, जति पनि 16+ छ उनीहरूले चाहिँ दिएकै राम्रो रहेछ, किनभने अस्ति हामीलाई सरले भन्नुभयो, सरको नाम त के भन्नुभयो, सुरेन प्रधान सरले भन्नुभएको थियो है, ब्लड दियो भने चाहिँ घाउहरू जाति जसको घाउ खटेरा निस्किन्छ, पिम्पल्सहरू निस्किन्छ, ब्लड दियो भने चाहिँ मैला खुनले गर्दै निस्केको भन्नुहुँदै थियो।
हजुर, सुरेन प्रधान सर,
अन्त ब्लड दियो भने चाहिँ आफ्नो हेल्थको लागि पनि राम्रो हो, अनि कसैलाई जीवन पनि मिल्छ भनेर भन्नुहुँदै थियो। अन्त म यो इन्करेज गर्न चाहन्छु हरेक जवानहरूलाई कि 16+ चाहिँ ब्लड दिएको राम्रो रहेछ।
धन्यवाद।
हुन्छ, thank you. भन्नु न।
तपाईँ अप्ठ्यारो मान्नु पर्दैन। हजुरको नाम?
मेरो नाम रेशमा खातुन।
कुन क्लासमा पढ्नुहुँदैछ?
11।
11मै।
हजुर।
हजुर, ब्लड रक्तदान गरिसक्नु भएको हो?
हजुर।
कस्तो फिल भइरहेछ तपाईँलाई?
अब प्लिज नसोधिदिनु।
लजाउनु पर्दैन तपाईँ,
राम्रो राम्रो भन्नु न, मैले भनेन।
लागेन।
डर लाग्यो? लागेन? धन्यवाद छ, तपाईँले रक्तदान दिनुभएको छ। Thank you.